दर्शकवृन्द नमस्कार, डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ तपाईहरुलाई मैले एउटा प्रश्न लिएर आएको छु। तपाईहरु सोच्नुहोस्, एकदम रोचक प्रश्न छ। पहिला है, हेलिकप्टरबाट 1 किलो सुन र 1 किलो हिराका डल्ला सँगै खसाल्दा, यहाँ सँगै छुटेछ, एक साथ सँगै है, हामीले सँगै खसाल्दा जमिनमा कुन छिटो खस्ला? जमिनमा भनेपछि कोही जमिन पाल्टै भिरालो होइन, मानव जमिन चाहिँ सम्म छ। मैले के भने जमिन सम्म छ। हामीले चाहिँ 1 किलो सुनको डल्लो 1 किलो हिराको डल्लो लिएर माथि हेलिकप्टरमा चढ्यौँ, एकदम माथि पुग्यौँ अनि माथिबाट टक्क सँगै खसाल्यौँ। कुन चाहिँ छिटो जमिनमा आइपुग्ला? यसको उत्तर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है त। अब यसमा हामीले तपाईँहरूले यसै पनि अनुमान त लगाइसक्नु भएको होला, तर पनि सरस्वती हेर्दा अब यसमा तपाईँहरूले यसो हेर्दा त यिनीहरू सँगसँगै खस्लान् भन्ने एउटा अनुमान पनि कसैले लगाउलान्, कसैले होइन हिरा महँगो हुन्छ, हिराका डल्ला तल खस्छन् किनकि पैसै त ठुलो हो, यो कुरा पनि आउन सक्छ। होइन सुन पनि कहाँ कम महत्त्वपूर्ण छ र, सुन पहेँलो पहेँलो हुन्छ होइन, कस्तो गोल्डन हुन्छ, अब त्यो भएर खस्छ भन्ने कुरा नि होला, आफ्नो आफ्नो कुरा हुन्। तर चाहिँ यहाँ चाहिँ तपाईँहरू यसै पनि अनुमान लाउनु भएको होला। यसो हेरौँ, मैले अहिले उत्तर भन्दिनँ, यहीँनिरको डेन्सिटीबाट हेरौँ है। हाम्रो फिजिक्समा यसले हावाले, पृथ्वीले, मान्छेले सुनलाई कति मूल्य हाल्छन्, हिरालाई कति मूल्य हाल्छन्, यस्तो हेर्दैन। उसले के हेर्छ? फोर्स हेर्छ, अवरोध हेर्छ। प्रकृति नै हो, प्रकृतिको आफ्नै स्वभाव छ, यहाँभित्र पनि प्रकृति छ, सुनभित्र पनि आफ्नै स्वभाव छ, हिराभित्र पनि आफ्नै स्वभाव छ होइन। त्यसमा चाहिँ हाम्रो मानसिक कुराले केही असर राख्दैन है। हामीले चाहिँ यसै बुझ्ने मात्रै हो, ऊ प्रकृतिमा हुने घटनाहरू हुन्छ होइन। अब त्यो हिसाबले हामीले चाहिँ बुझ्ने जान्ने बस होइन, त्यो स्वभावलाई बुझेर आफ्नो व्यवहारमा प्रयोग गर्ने कुरा पनि आउँछ। अब यहाँ चाहिँ हामीले हेर्दाखेरि 1 किलो सुन र 1 किलो हिरा सरस्वती हेर्दा पहिला त हामीले के हेर्नु पर्यो भन्दा अवरोध कुनलाई बढी होला। दुईटालाई अवरोध छैन भने त भ्याकुममा सँगै खस्छन् भने सँगै खस्थे, तर यहाँ त एउटै हावामा एउटै कन्डिसन त छ। तर अब अवरोध कुनलाई बढी होला भन्दा यसो हेर्दा स्वत चाहिँ के हुन्छ भन्दा यो आफै ठुलो आकारमा चाहिँ बढी अवरोध सिर्जना हुन्छ हो। हामीले जस्तो उत्रै तौलका चाहिँ हामीले चाहिँ अलि ठुलो आकारमा खसाल्ने हो भने के हुन्छ भन्नु त, त्यो तलबाट के हुन्छ बाधा सिर्जना हुन्छ नि हो। सानो वस्तु अलि छिटो खस्छ, उही तौलको सानो वस्तु छिटो खस्छ, उही तौलको ठुलो वस्तु ढिलो खस्छ हो। यो त सिधै छ। अब डेन्सिटीमा रोल गर्छ। जस्तो हामीले डेन्सिटी हेर्दा यो घनत्व भनौँ न त, घनत्व। अब हामीले पहिला सुनको घनत्व लिने भनेपछि यो घनत्व अफ के सुन ल घसु भयो, अनि घनत्व अफ हिरा घही भयो ल हो। हिराको घनत्व र उसमा चाहिँ कुन बढी हुन्छ रिलेसन है, रिलेसन चाहिँ यहाँनिर लेख्नु ल है, यिनीहरू भए रिलेसनमा अवश्य पनि सुनको घनत्व बढी हुन्छ हो, डेन्सिटी चाहिँ बढी हुन्छ नि। यो हामीलाई थाहा छ कति 19.3 ग्राम सिएम के, कोही कोही अङ्ग्रेजी नेपाली भयो है, यसमा क्षमा गर्नु होला, म यस्तै बोल्छु बुझौँ है, ग्राम सेन्टिमिटर क्युब छोटकरीमा लेख्ने हुनाले। अब यसको हिराको चाहिँ कति छ 3 दशमलव, फेरि नेपाली भयो ल, 3.5 हो। अब यही छ होइन। अब यति चाहिँ जी सिएम क्युब, ए यो त नेपाली अङ्ग्रेजी केही भएन ल, ठिक छ बुझौँ कुरो हो। अनि त्यसपछि अब घनत्व बढी हुने भए आकारमा हेरौँ नि त ल, आयतन है। अब यसको आयतन कत्रो होला ल, यसको ठुलो पक्कै पनि यो ठुलो हुन्छ होला हो, होइन सानो हुन्छ है आयतन। ल यसको आयतन किन सानो हुन्छ भन्दा घनत्व धेरै हुनेको आयतन सानो हुन्छ, तपाईँहरूलाई थाहा भएको कुरा। घनत्व धेरै हुने भन्दा बित्तिकै तिनीहरू खाँदिएर बसेको हुन्छ, उही मास कच्याकुचुक भएर सानो भयो भने अनि घनत्व धेरै हुने हो। उही मास जस्तो बेलुन फुकेर यत्रो भयो भने, अब यो फुक्ने कुरा त होइन, त्यहाँ त हावाको कुरा छुट्टै आउँछ, त्यहाँ फेरि कम्प्रेसिबल होला के होला त्यो अलग्गै कुरा छ, त्यहाँ रबरको कुराले रोल गर्छ। अब यहाँ चाहिँ जस त्यही चिज फुक्यो भने के हुन्छ, अलिकति घनत्व कम हुन्छ। घनत्व बढी भनेको घनत्व भन्नु र खाँदिनु भन्नु एउटै होला।
डेन्सिटी भन्नु र कम्प्याक्टनेस बढ्नु भन्नु एउटै होला। यसरी बुझ्यो भने झुक्किँदैन है। अब यो मिनिङले नै अलिकति सम्झिन र बुझ्न सजिलो बनाउँछ, हामी भाषाबाटै सिक्ने कुरा हो। जति खाँदियो त्यति सानो हुन्छ, त्यति सानो भयो भने आयतन सानो हुन्छ, सिधा कुरो छ। ए फर्मुला लगाउनु पर्यो, डेन्सिटी फेन्सिटी यस्ता यस्ता यस्तीतिर आउँदैन भने अब के रहेछ, आयतन यसको सानो छ, यसको आयतन ठुलो छ। अब ठुलो आयतन छ, उत्रै तौल छ हो, अनि आकार क्षमता उत्तिकै छ होइन। एभरेजमा सरसर्ती आउँदाखेरि एभरेजमा भनिरहेको छ, त्यहाँ फेरि मसिना भएर जाँदा त्यहाँभित्र पनि धेरै कुराहरू छन्, त्यो कुरातिर म आज प्रवेश गर्दिनँ। सरसर्ती हेर्दा अब यहाँ के देखिने भयो एभरेजमा सरसर्ती बोल्ने कुरामा है। अब यहाँ सरसर्ती हेर्दा के रहेछ त, हिराको ढिलो खस्ने देखियो, हिराको आकार ठुलो हुन्छ। दुईवटा हामीले के रहेछ, हेलिकप्टरमा सँगै बराबरी लेभलमा राख्यौँ, जमिन पनि समान छ, माथिबाट खसाल्यो भने अनि सुन र हिराको डल्ला सर खस्यो भने सुनको डल्लाले फर्स्ट टच गर्छ पृथ्वीलाई, सबभन्दा पहिला त्यसले चाहिँ टच गर्छ। यो कुरा चाहिँ यो फिजिक्स, डेन्सिटी, इन्भाइरोमेन्टको यो कुराले हामीलाई यो यति चाहिँ भन्न हामीलाई लगाउँछ, नत्र त हामीले सुन र हिराका डल्ला ल्याएर खसालेर परीक्षण गर्ने, हेलिकप्टर ल्याउने भन्ने कुरो हुँदैन। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। आजको यो विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो, रोचक लागेको होला भन्ने मेरो अनुमान छ। मन पऱ्यो भने कृपया लाइक सेयर गर्नु नबिर्सनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु नबिर्सनु होला। यहाँ बोल्दाखेरि केही कमी कमजोरी भयो भने तपाईँको तर्फबाट के त प्रतिक्रिया कृपया त्यहाँ जनाइदिन नबिर्सनु होला। अब अर्को भिडियोमा पनि यस्तै रोचक रोचक जानकारी लिएर आउनेछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।